राष्ट्रिय स्वतन्त्र पार्टी पार्लियामेन्टमा नगएको भएदेखि यति धेरै भ्रष्टाचारको यो काण्डहरू त कसैले पनि त निकालेको थिएन नि बाहिर, कहीँ पनि थाहा थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी जब पार्लियामेन्टमा गयो, अहिले सबैको ढ्याङ्ग्रो बजाइरहेको त राष्ट्रिय स्वतन्त्र पार्टीले हो नि त। 34 वर्ष एमाले र कङ्ग्रेस कुनै पनि कुरामा नमिलेको पार्टीहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको डरले र जेल जानुपर्छ भन्ने डरले 34 वर्षपछि उनीहरूको पार्टी मिलिरहेछ अहिले, होइन?
त्यही पनि संसदमा त भएको कुरा सुनेको छैन।
दुईजना दुई थरी मिलेर उहाँहरू गरिराख्नु भएको छ। अब त्यो संसदले सुन्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ संसदले अथवा यो झोले पार्टीले अथवा अहिलेको प्रधानमन्त्रीले अरू कसैले पनि पत्याइदिनु पर्दैन। जनताले पत्याउनु भयो भनेदेखि राजनीति भनेको जनताले पत्याएर हुने हो र जनमतबाट हुने हो। त्यसैले हामीले जननेता रवि लामिछानेज्यूलाई हामी सपोर्ट गर्नलाई हामी यसरी हिँडिरहेका छौँ। यो असार 15मा यस्तो यो झरी बादलमा भिजेर पनि तपाईँहरू पनि सायद हामी त्यही आशाले यसरी आइराख्नु भएको छ होला भन्ने हामीले आशा गरेका छौँ।
भनेपछि पहिलाको जन
भनिसकेपछि जननेता हामीले बीपी कोइरालालाई भन्दै गर्दाखेरि अब रवि लामिछाने हुने जननेता तपाईँले भन्दै हुनुहुन्छ।
हजुर, अब त्यो पनि एउटा जेनेरेसन ग्याप भएर जान्छ है। र अब त्यतिखेर यो के अरे राणा शासनको विरुद्धमा अथवा पञ्चायतको विरुद्धमा लड्ने त्यो एउटा जेनेरेसन ग्याप हुँदै गयो। जेनेरेसन चेन्ज हुँदै जाँदाखेरि अब हामी उहाँलाई उहाँकै पार्टीहरूले जननेता मान्नुभयो होला। अबको जनजनमा मनमा चाहिँ रवि लामिछाने बस्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
भनेपछि रवि लामिछाने तपाईँहरूको आइडल।
हजुर, एकदमै एकदम।
कसरी आइडल मान्ने त हामीले?
तपाईँहरूले पनि आइडल मानेर नै हो यतिका धेरै पत्रकारहरू यहाँ आउनु भइरहेछ होइन। यो अभियानमा हिँडिराख्नु भएछ। तपाईँहरूले पनि सबैले साथ दिनुपर्नेछ अथवा तपाईँहरूले पनि दिइराख्नु भएछ भनेर हामीले त्यो सोचिरहेका छौँ।
अब नयाँ पार्टी, उदाउँदो पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने कार्यकर्ताहरू सबै स्वतन्त्र हुन्छ?
हजुर हजुर, हामी सबै कार्यकर्ता होइन, हामी उहाँको अभियानका अभियन्ताहरू मात्रै हौँ। उहाँको पछि लागेर हामी हिँड्ने कार्यकर्ता अथवा झोलेहरू होइनौँ। हामी व्यक्ति व्यक्ति नै स्वतन्त्र छौँ। हामी राम्रोलाई हामी अगाडि बढाउनेछौँ। कसै पनि हामीले हाम्रो यो अभियानमा हामी आफ्नोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई छान्नेछौँ। भोलि गएर आफ्नो भनेर कसैलाई पनि छान्ने छैनौँ। हामी आफ्नो एउटा नियममा, परिधिमा, विधिको शासनमा विश्वास गर्नेछौँ भोलि पनि गएर, अथवा त्योभन्दा बाहिर हुनुहुने जो कोहीले पनि त्यही अनुसारको सजायको भागीदार बन्नुहुनेछ। तपाईँहरूले यो देखि पनि राख्नु भएछ। हाम्रो योभन्दा अगाडि एक दुईजनालाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा कारवाही गरेको पनि तपाईँहरूले यो देखिराख्नु भएछ, पत्रकारहरूले पनि देखिराख्नु भएछ।